भूमि मन्त्री बलराम अधिकारीको स्पष्टीकरण, अडियो मेरो होइन, चरित्र हत्या गर्न खोजिएको हो। सार्वजनिक अडियोमा संलग्नता देखिए जस्तो सुकै सजाय भोग्न तयार छु। हो दर्शकवृन्द, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी हालै सार्वजनिक भएको एक अडियो र त्यसबाट उठेका आरोपहरूप्रति कडा प्रतिक्रिया दिएका छन्। मन्त्री अधिकारीले उक्त अडियोमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट रूपमा दावी गर्दै आफूमाथि नियोजित रूपमा चरित्र हत्या गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। बिहिबार मन्त्रालयको एक वर्षीय उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले पहिलो पटक सार्वजनिक रूपमा आफ्नो धारणा राख्दै उक्त अडियो विवादबारे विस्तृत रूपमा बोलेका हुन्। उनले पत्रकार सम्मेलनकै मञ्चबाट भावुक तर दृढ शैलीमा भने, यहाँहरूले अडियो सुन्नुभएको छ, यो मेरो आवाज हो भने मैले त्यहाँ के मागेको छु भने म जस्तोसुकै सजाय भोग्न तयार छु। उनको भनाइमा अडियोको आवाज, शैली, शब्द प्रयोग र सन्दर्भ आफू वा आफ्नो मन्त्रालयसँग मिल्दैन। उनले अडियोमा प्रस्तुत व्यक्ति, भाषा र प्रसङ्ग आफूसँग असम्बन्धित भएको दावी गर्दै भने, अहिलेसम्म यो अडियोमा आएका शब्द र बोली हाम्रो छैन, त्यो हामीसँग सम्बन्धित छैन भन्ने कुरा स्पष्ट सुन्दा नै प्रष्ट हुन्छ। यो हो पोखरा जग्गा प्रकरण र विवादको मूल प्रसङ्ग। सार्वजनिक भएको अडियोसँग पोखराको एक विवादस्तब्ध जग्गा प्रकरण जोडिएको बताइएको छ, जसमा मन्त्री अधिकारीको नाम मुछिएको छ। केही रिपोर्टहरू अनुसार उक्त अडियोमा मालपोत कार्यालयका केही कार्यहरू हस्तक्षेप गरिएको आशंका गरिएको छ। मन्त्री अधिकारीमाथि मालपोत अधिकृतलाई सरुवा गरेर पुनः फिर्ता गराउने प्रयास गरिरहेको आरोप समेत लागिरहेको छ। तर मन्त्री अधिकारीले ती सबै आरोपलाई पूर्ण रूपमा अस्वीकार गरेका छन्। उनले भने, केही व्यक्तिहरू आफ्नो स्वार्थ पूरा गर्न मलाई दबाब दिन आए। मलाई भनियो कि अमुक अधिकारीलाई फिर्ता गरिदेऊ, तर मैले त्यो मानेन। त्यसपछि एकाएक अडियो बाहिरियो र विवाद सुरु भयो। उनका अनुसार मालपोत अधिकृतको सरुवा भएपछि त्यस स्थानमा आफूले पुनः जाने वा जान लगाउने भन्ने कुनै निर्णय, छलफल या संकेत पनि उनले दिएका थिएनन्। उनले भने, मैले यस्तो कुनै पनि कुरा गरेको छैन, न त उक्त अधिकृतले फेरि त्यहाँ जान्छु भनेका छन्। उहाँ मुद्दामा जानुभयो, त्यसपछि त्यही प्रक्रियामा फैसलाहरू आए, तर अहिले आएर मलाई र मेरो परिवारलाई मुछेर चरित्र हत्या गर्ने प्रयास भइरहेको छ। उनी भन्छन्, नियोजित चरित्र हत्या हो। मन्त्री अधिकारीको ठम्याइमा यो सबै नियोजित रूपमा भएको षड्यन्त्र हो। उनले पत्रकार सम्मेलनमा पटक पटक जोड दिए, यो शुद्ध रूपमा चरित्र हत्या गर्ने प्रयास हो। यसले सिङ्गो देशको राजनीति, सुशासन प्रणाली र सरकारप्रतिको जनविश्वासमा नकारात्मक असर पार्छ। उनले यस्तो रणनीति अपनाउनेहरूलाई चेतावनी दिँदै भने, राजनीतिमा आलोचना स्वाभाविकै हो, तर तथ्यहीन आरोप र बनावटी प्रमाणको भरमा कसैको चरित्र हत्या गर्नु कदापि स्वीकार्य छैन। म कानुनी रूपमा सामना गर्न तयार छु, तर झुट्टा आरोप फैलाएर जनताको मनमा भ्रम सृजना गर्नु गलत हो। यो प्रकरणसँग जोडिएर पछिल्लो केही दिनयता मन्त्री अधिकारीमाथि राजनीतिक हमला भइरहेको देखिन्छ। यद्यपि उनले प्रत्यक्ष रूपमा कसैको नाम उल्लेख गरेका छैनन्। उनले यस्तो कार्य कसैले आफ्नो अभीष्ट पूरा गर्नकै लागि गरेको उल्लेख गरेका छन्। कुनै व्यक्ति वा समूहले आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न मलाई फसाउन र बदनाम गराउने योजना बनाएको प्रष्ट देखिन्छ, उनले भनेका छन्। उनले यो विषयलाई निष्पक्ष छानबिनद्वारा हेरिनुपर्ने माग समेत राखेका छन्। समग्रमा कार्यक्रमको केन्द्रबिन्दु विवाद र अडियो प्रकरण बन्यो। उनको पक्षले प्रष्ट पार्न खोजेको मुख्य कुरा भनेको यही हो, म दोषी छैन। यदि म दोषी ठहरिए भने म सजाय भोग्न तयार छु, तर झुटो आरोप लगाएर चरित्र हत्या गर्नु स्वीकार्य छैन। समग्रमा मन्त्री बलराम अधिकारीले अडियो प्रकरणलाई लिएर स्पष्ट रूपमा बोलेका छन् र आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आत्मरक्षा गरेका छन्। उनको भनाइले यो सन्देश दिन खोजेको छ, दोषी छैन भने डराउनु पर्दैन, तर झुट्टा आरोप मार्फत चरित्र हत्या गर्नु अब सहनीय छैन। अब हेर्न बाँकी छ के रहन्छ भने यो प्रकरण कहाँ पुग्छ, छानबिन हुन्छ वा यस्तै आरोपहरूबीच फेरि अर्को विवादको सूत्रपात मात्र रहन्छ। तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
सुजन लामासँग मेरो भेट भनेको कहिले भयो भन्नु होला भनेदेखि जुन यी उहाँले यी कुराहरू उठाउनु भएको छ, अब यति बेलासम्म मैले सुजन लामालाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देखिनँ, कहाँको भन्ने पनि थाहा थिएन, उसँग बोलचाल पनि भएको थिएन। जब कर्मचारी सरुवा भइसकेपछि, रामचन्द्र अधिकारीको सरुवा भइसकेपछि उसलाई थमाइदिनु पर्यो भनेर दुई तिनजना मान्छे लिएर आउनुभएको थियो यहाँ।
रामचन्द्र अधिकारी
मैले चाहिँ प्रष्ट भने सरुवा भएको कर्मचारी थमौती हुँदैन होइन, यो भने। त्यो भनिसकेपछि उहाँ चाहिँ गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हुँदैन, यो प्रक्रियाबाट गएको कुरा हो, कर्मचारीहरू जाने आउने गर्छन् भन्ने भयो। त्यसपछि त्यो भनेपछि उहाँहरू जानुभयो। त्यसपछि अब अन्यत्र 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 गएको कुरा त सुन्नमा आएको छ होइन, मसँग आएर ती कुराहरू आएको छैन।
अरू मन्त्रीहरू।
अब उहाँहरूले के लाग्यो होला भने मैले बुझेको थिएँ रामचन्द्रले अब उहाँका केही कामहरू गर्छु भनेको हुनु पर्यो यो हिसाबले सोच्दाखेरि होइन। अब हामीलाई त कसले के गर्न खोजे, कसले के गर्छु भन्छ हामीलाई थाहा हुने कुरो भएन नि, कि त हामीसँग आएर भनेको हुनु पर्यो भनेर थाहा हुने हो। मैले भने त्यति बेलासम्म उहाँसँग भेटै थिएन, अनि त्यो भनेको कुरो कसरी थाहा हुन्छ? भेट नै थिएन, चिनजानै थिएन, कुरा पनि भएको थिएन होइन। त्यसो भएको हुनाले यो के छ भन्नु होला भनेदेखि आफ्नो आफ्नो काम पुरा गर्नलाई अब भएन भने यसरी जाऊँ भन्ने उद्देश्यबाट आएको हो भन्ने मलाई लाग्छ। अब मैले अहिले नै यहाँहरूलाई भनिसकेको, जज यहाँहरूले बुझ्नुहोस्, मेरो त्यहाँ भाषा छ कि बोली छ कि कुनै माग छ कि, मैले अहिले भनिसकेको छु।
त्यस सम्बन्धमा तत्कालीन राज्य के अरे सामान्य प्रशासन मन्त्री र पूर्व भूमि मन्त्रीको चाहिँ के थियो, तपाईँहरूसँग कुराकानी भएको थियो कि थिएन?
पूर्व मन्त्री सामान्य प्रशासन मन्त्रीले बलरामले मान्दैन भन्ने छ नि।
मान्दैन।
सुन्नुहोस्, यस्तो होला, उहाँहरू कुरा गर्नुभयो, मैले पटक पटक उहाँलाई के भन्ने गर्थेँ भने हाम्रो मन्त्रालयका कर्मचारीहरू सार्दाखेरि कम्तीमा हामीसँग सहमति लिनुहोस् अथवा कर्मचारीले निवेदन दिएको कुराहरूलाई आधार मान्नुहोस्। निवेदन दिएको छैन, केही पनि छैन, भक्काभक्क तानिदिने कुराले त्यति राम्रो जाँदैन मैले भन्ने गरेको थिएँ, भनेको पनि थिएँ। एकपल्ट ऋषिजीले इन्टरभ्यू लिँदा नि भनेको थिएँ, बोलेको थिएँ मैले त्यो कुरालाई होइन। अरू उहाँले चाहिँ अब उताबाट काम गर्नु के के कुराले गरेर उहाँहरूले अथवा म सारिदिन्छु भन्नु होला, के भन्नु होला, त्यो मसँग त्यो कुरो केही पनि आएन। के
अनि मन्त्रीजीले पूर्व मन्त्रीले बोलेको कुरा के हो त्यो अलिकति प्रश्न पारिदिनु न।
सुजनले चाहिँ
अब पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख बुझिसके भन्नुभएको छ।
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि त मैले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नुभयो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ कैँडो तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी भन्ने कुरा हो। त्यस कारण चाहिँ मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नु गयो कि जस्तो लाग्छ मलाई चाहिँ है।
सुजन लामा तपाईँहरूकै पार्टीमा आबद्ध व्यक्ति पनि हुनुहुँदो रहेछ, अनि त्यहाँ भूमि आयोगको अध्यक्ष नियुक्तिमा पनि तपाईँहरूकै पार्टी निकटको व्यक्तिलाई नियुक्त गर्नुपर्ने भयो, तपाईँले भेटे पनि भन्नुभयो होइन। त्यसपछि चाहिँ त्यो भेटलाई लिएर
त्यो भूमि आयोगको अध्यक्षको विषयमा मसँग त्यो बेला त्यो सरुवाको कुरो मात्रै गर्नु ती कुराहरू गर्नु, त्यति बेला त भूमि आयोग बनिसकेको थियो, बनिसक्यो।
अलि अगाडि भने भए म थामिदिन्थेँ भन्नु,
त्यस्तो केही कुरो भनिनँ। उहाँले त्यो आउँदाखेरि मैले तपाईँका भाइलाई चिनेछु, गाउँ यहाँ हो, यसो उसो भनिसकेपछि तपाईँ हाम्रैतिरको हुनुहुँदो रहेछ होइन, पहिला त भेटघाटै भएर रहन्छ।
परिवारकै मान्छे
अब कुराहरू अब जानकारी लिइन्थ्यो, बुझिन्थ्यो के छ भनेर भने मैले सामूहिक रूपमा उहाँहरूको आएको टिम चाहिँ भनेको हो, कुनै लुकीछिपी होइन नि, होइन सामूहिक रूपमा भनेको। आएपछि कुनै तपाईँहरू आउनु भने कुनै कुरो भएपछि विचार गर्छु, हेर्छु, सल्लाह गर्छु भनिन्छ। तर मैले उहाँसँग त्यो पनि भनेको थिइनँ, किन भन्दा त्यो गठन भइसकेको कुरो थियो, त्यस कारण भन्नु पर्ने जरुरतै थिएन मसँग।
तपाईँको छोरोलाई पनि यसमा जोडिएको छ त्यो अडियो सुन्दाखेरि, यसमा के हो यसको
त्यो मैले अहिले भने नि परिवारको नाम जोडिएछ भन्ने कुराहरू गरियो, न सुजन लामालाई उसले चिनेको, न भेटेको, न कुरा गरेको होइन। ऊ चाहिँ उता म मन्त्री भएर आएको, उसँग मन्त्री भइसकेपछि एकपल्ट बाबालाई भेट्छु भनेर आएको यथार्थ हो। आइसके बेला ऊ उता बुटोलतिर नि गयो, उता नि गयो, एकजना साथी उसले चाहिँ पोखरा जाऊँ भनेछ, एकजना साथीसँग ऊ पोखरा गएको कुरो यथार्थै हो। एक रात बसेको कुरो पनि यथार्थ हो होटेलमा, तर होटेलमा यिनीहरूसँग कसैसँग भेट भएको छैन। उसले म
तत्कालीन सचिवको कुरा अनि तपाईँको क्वार्टरमै गएर त्यो बोरामा पैसा बर्केको कुरा,
त्यो कुरो उनी त्यो सचिवको कुरो त अब के के भयो भन्ने कुरो त मैले पनि हिजो सुन्दैछु, यही अडियोमा सुने होइन। अब सचिवजीको घर गएको कुरो मलाई घर गएँ कसैले भन्न आएन, सचिवजीले मेरो घर आएको थिए भन्नु आएन। त्यस कारण चाहिँ अब कोही मान्छे तपाईँको घर जाला अरे अनि भोलि अर्को बाहिर सार्वजनिक गरिदेला अनि ए त्यहाँ गएको तपाईँले थाहा पाउनु भनेर त अर्थ भएन नि।
यसमा तपाईँले मलाई छानबिन गर्नुहोस् भन्न सक्ने अवस्था अब टाइम पास भएसँगै त्यो अवस्था आउँछ कि आउँदैन?
होइन, मैले अस्ति पनि भनिसकेको छु, मलाई सायद नयाँ पत्रिकाको कसले फोन गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ तपाईँले छानबिन गर्ने कुरा म ओपन छु, किन भन्दा म संलग्न छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन।
अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भने चाहिँ मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने हो भने त यहाँ को रहिबस्न सकिन्छ, को हिन्डुल गर्न सक्छ?
यही प्रकरणमा एकजनाको मन्त्री पद गयो होइन।
होइन, मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे म एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा म पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन। जबसम्म जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो मन्त्रालयको र आफूलाई परेको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तपाईँहरूले निर्वाह गर्ने हो, त्यसलाई व्यवस्थित रूपले त निर्वाह गर्ने हो र त्यो व्यवस्थित कार्यलाई चाहिँ नेपाली जनता र नेपाल राष्ट्रको हितमा काम गर्ने हो। नेपाली जनताका परेका समस्याहरू छिटो छरितो काम गर्ने गरी गर्ने हो। त्यस कारण चाहिँ यो के छ भन्नु होला भने जति बेला जहाँ जुन जिम्मेवारीमा रहन्छ त्यही जिम्मेवारी अनुसार अगाडि बढ्ने हो।
पोखराको